युकेमा स्टुडेन्ट्सहरूले जब पाएन भनेर भोलि हल्ला भयो भने तपाईँ यसमा अन्यथा नलिनु होला। हिजोका दिनमा क्यानाडामा पनि यस्तै कुराहरू भए र अरू देशहरूमा पनि होला। कुनै पनि देशमा हैन, विदेशमा जानुभन्दा अगाडि स्टुडेन्टले केही आफूले स्किल सेट डेभलप गरेर गएको हुनुपर्छ। सो त्यो यदि स्किल सेट डेभलप छ भनेदेखि स्टुडेन्टलाई त्यहाँ जबको लागि सजिलो हुन्छ। सो अहिले हामी कहाँ जुन अदर जेनरल एउटा चाहिँ स्किल सेट डेभलप गर्ने चलन छ, जसमा चाहिँ स्टुडेन्टहरूले त्यही क्लिनिङ, मोपिङ अथवा ब्यारिस्टा अथवा यस्तै ट्रेनिङहरू मात्र लिएर जान्छन्। तर म तपाईँलाई यस्तो नौवटा विशेष त टुलको बारेमा भन्छु अथवा स्किलको बारेमा भन्छु, जुन स्किल तपाईँको युकेको लागि मात्र होइन, अरू देशमा पनि जाने विद्यार्थीहरूलाई काम लाग्छ। पहिलो टुल हो स्टुडेन्टले माइक्रोसफ्टको प्याकेजको जुन नलेज हुन्छ, त्यसमा स्टुडेन्टले विशेष गरिकन वर्डको, एक्सेलको, पावर पोइन्टको एटलिस्ट यो तिनवटा सब्जेक्टको बारेमा चाहिँ एउटा जेनरल नलेज बनाएर र अझ सकिन्छ भने स्पेसिफिक नलेज लिएर जानुपर्छ, पहिलो। दोस्रोमा बेसिक स्किल्सहरू चाहिँ IT स्किल्सहरू स्टुडेन्टले डेभलप गर्नुपर्छ, किनभने कुनै पनि कम्प्युटर रन गर्दाखेरि त्यसमा केही ट्रबल सुटिङ गर्नुपर्ने भयो अथवा कुनै अपरेटिङ सिस्टम चाहिँ काम नलाग्ने भयो, रिइन्स्टल गर्नुपर्ने भयो या मेबी भाइरसहरू, एन्टिभाइरसहरूका कुराहरू हुन सक्छन्। सो त्यसले गर्दाखेरि यो सामान्य स्किलहरू, इन्टरनेट युजेससँग रिलेटेड स्किल्सहरू चाहिँ बेसिक IT स्किलमा पर्छन्। यो स्किल स्टुडेन्टसँग हुनुपर्छ। तेस्रो, सिआरएमको सिस्टम्सको बारेमा, अहिले क्लाइन्ट रिलेसन म्यानेजमेन्टका सिस्टमहरूको बारेमा, जहाँ जस्तो सेल्स फोर्स जस्ता एउटा इक्जाम्पलमा लिउँ, त्यस्ता सफ्टवेयर सिस्टम्सहरूको बारेमा जानकारी लिएर गयो भने यो एडिसनल स्किलले स्टुडेन्टलाई जब पाउन हेल्प गर्छ। त्यसै गरी चौथो टुल छ, चौथो स्किल छ सोसियल मिडिया म्यानेजमेन्ट अथवा त्यसको मार्केटिङ, अथवा यसलाई यसरी बुझौँ कि स्टुडेन्ट्सहरूले सोसल मिडियामा कसरी आफ्नो पहुँच, एक्सेस बढाउने र सँगसँगै आफ्नो भोलि जहाँ हामी काम गर्छौँ, जहाँ हामी जब गर्छौँ जुन इन्स्टिट्युसनमा, त्यो इन्स्टिट्युसनको क्लाइन्टलाई इङ्गेज गराउनको लागि आफूले केही टुल्सहरू, केही टेक्निकहरू अथवा सोसल मिडिया मार्केटिङका टेक्निक्सहरू जानेर जाँदा राम्रो हुन्छ। र त्यसपछि पाँचौँमा बेसिक कोडिङ स्किल्सहरूको कुरा छ। अहिले कोडिङ स्किल्सहरू विशेष त क्रिएटिभ रोल्समा काम गर्नेहरूको लागि धेरै हेल्पफुल भएको छ। यदि तपाईँसँग पनि थोरै नलेज डेभलप गरेर जानुभयो भने तपाईँलाई फाइदा नै हुन्छ। त्यसमा HTML अथवा CSS अथवा पाइथन जस्ता चाहिँ विषयहरू हुन्छन्, यसको अध्ययन गरेर जानुहोला। त्यसै गरी छैटौँमा छ ग्राफिक डिजाइनिङ स्किल। यदि तपाईँ क्रिएटिभ रोलबाटै आफूलाई चाहिँ जबको लागि अझ बढी कम्पिटेन्ट बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एडोबीको फोटोसप अथवा चाहिँ अहिले तपाईँको क्यानभा अर मेबी इलस्ट्रेटर जस्ता यो एप्सहरू अथवा सफ्टवेयर्सहरूलाई चाहिँ चलाउन पनि सिकेर जानुहोला। र त्यसै गरी बेसिक फाइनेन्सियल टुल्सहरूमा तपाईँले एक्सेलमै पनि कसरी फाइनेन्सियल मोडलिङ गर्ने भन्ने कुराहरू पनि सिक्नुभयो भने यसले तपाईँलाई हेल्प गर्छ भने आठौँमा चाहिँ तपाईँलाई डाटा इन्ट्री म्यानेजमेन्टसँग रिलेटेड छ। यो पनि एक्सेलबाटै पनि डेभलप हुनसक्छ। साना संस्थाहरूमा काम गर्नुपर्ने भएछ भने तपाईँलाई यस्ता किसिमका स्किलहरूले हेल्प गर्छ। र अन्तिममा 9औँ नम्बरमा जुन ट्रेडिसनली फलो गरिराखेका छन् स्टुडेन्ट्सहरूले, क्लिनिङ, मोपिङ अथवा चाहिँ ब्यारिस्टा ट्रेनिङहरू छ, त्योभन्दा बाहेक पनि म त स्टुडेन्ट्सहरूलाई ब्युटिसियनको, हेयर ड्रेसिङको, नेल थेरापीको यस्तै टेक्नोलोजीहरूका यस्तै नयाँ स्किल्सहरू सेटहरू डेभलप गरेर गयो भने युकेमा मात्र होइन, हरेक देशमा चाहिँ काम पाउनको लागि स्टुडेन्टलाई बढी सजिलो हुन्छ। र कतिपय अहिले मैले भनेका स्किल्सहरू तपाईँलाई अनलाइन फ्रीमा पनि सिक्न मिल्छ। गुगलले पनि कतिपय सर्टिफिकेसन्सहरू फ्रीमा प्रोभाइड गर्छ अथवा पियर्सन्सले पनि कतिपय स्मल कस्टमै चाहिँ पे गर्छ अथवा कोर्सेरामा गएर अथवा यस्तै इन्टरनेसनल प्लेटफर्महरू छन् जसले तपाईँलाई चाहिँ सर्टेन पेड अमाउन्टमा पनि तपाईँलाई अनलाइन सर्टिफिकेसन दिन्छ। यसले तपाईँलाई धेरै हेल्प हुनेवाला छ। यस्तै युजफुल भिडियो हेर्नको लागि तपाईँले कमन फाउन्डेसनलाई लाइक, सेयर र फलो गर्नुहोला, हाम्रो लाइभमा पनि जोडिनुहोला र सही सूचना, जानकारी, परामर्श र अब्रोड एजुकेसनको यात्राको लागि कमन फाउन्डेसनबाट नै प्रोसेस गर्नुहोला। धन्यवाद।